नेपाल सरकारले एकीकृत बस्ती व्यवस्थापनको योजना अगाडि सारेको वर्षौं बितिसक्यो, तर योजना कार्यान्वयन हुन सकेको छैन। सरकारले छरिएर रहेका पहाडी र हिमाली जिल्लाका बस्तीलाई एकीकृत बस्तीको रूपमा व्यवस्थापन गर्न नसक्दा विकास निर्माणको लगानी प्रभावकारी बन्न सकेको छैन। अर्घाखाँचीबाट सहकर्मी विष्णु कुमार आलेको एक रिपोर्ट।
यो गाउँमा बस्ने स्थानीयहरूलाई चाहिँ यहाँबाट अर्को ठाउँमा राम्रो ठाउँमा लगेर सेवा पुर्याउने हो भने नेपाल सरकारले त्यो पोलिसी लिएर नागरिकलाई चाहिँ त्यो सेवा प्रदान गर्ने हो भने विकासका लहरहरू फुट्ने थिए र विकासका मुहानहरू त्यहाँ पुगेपछि त्यहाँका नागरिक शिक्षित हुने थिए र जीवनयापन गर्न पनि सजिलो हुने थियो भन्ने कुरा नेपाल सरकारले समयमै ध्यान दिन जरुरी छ।
सरकारले घोषणा गरेको एकीकृत बस्ती विकासको अवधारणा कार्यान्वयन नहुँदा अर्घाखाँची जिल्लाका 6वटा स्थानीय तहका विभिन्न वडाहरूमा छरिएर रहेका बस्तीहरूमा विकासले गति लिन सकेको छैन। 6वटा स्थानीय तहमध्ये सिद्धगङ्गा नगरपालिका भूगोल नमिलेको पालिका भएकाले विकासका पूर्वाधार पुग्न नसक्दा यहाँका नागरिकले आधारभूत सेवा समेत पाउन सकेका छैनन्। सिद्धाराको चाहदीप, गाईघाट, बोक्से, चिउरे दमार, लामादीप, ओखरपेवा, दुम्सी, कात्तिके, पँधेरा, मूल, सिमलदेव, काब्रादेव, बाख्रेनेटा, रङ्गले, किमपाटा, तिनखण्डे, रिपाहा, इजर, गासेथरी, चिउरेथरी, ओडारे, बेरबन्द, बटुके, फुर्केसल्ली, पाकुरी, बेलदमार, करमगैरा, सिमलपानीको गन्दी, करेचुलीमा बस्तीहरू छरिएर रहेका छन्। बस्तीमा खानेपानी, बिजुली, बाटो, स्वास्थ्य, शिक्षा लगायत विकासका पूर्वाधारहरू कम लागतमा सजिलै पुग्न सक्ने उपयुक्त ठाउँ छनौट गरी सरकारले हामीलाई एकीकृत बस्तीको रूपमा विकास गर्न नसक्दा अहिलेसम्म दुःख पाउँदै आएको यहाँका स्थानीय बासिन्दाको गुनासो छ।
बहुत चाहिँ दुःख भोगेर चाहिँ हामी चाहिँ झेलेर बसेका चाहिँ व्यक्ति हौँ। अब हामीलाई चाहिँ कुनै ठाउँमा यस्तो राम्रो व्यवस्थित ठाउँमा लगेर चाहिँ यसरी जमघट बनाएर यहाँका जनतालाई राख्दैमा हामी धेरै चाहिँ खुसी हुने थियौँ। हामी जान चाहिँ चाहन्थ्यौँ, जाने थियौँ। यदि सरकारले हेर्दैमा हामी चाहिँ अझै पनि कुनै सेवा सुविधाबाट वञ्चितै छौँ। अब स्वास्थ्य सेवा चाहिँ जानलाई चाहिँ हाम्रो अब चाहिँ 4-5 हजार रुपियाँ लाग्छ बुटोल जस्तो ठाउँमा जानलाई, त्यही पनि यातायातको सुविधा छैन। हामी धेरै पीडितमा छौँ।
यो ठाउँ भनेको एउटाको घरमा जान तपाईँको 1 किलोमिटर 2 किलोमिटरसम्म भएको चाहिँ टाढा जङ्गलको क्षेत्र हो। यो क्षेत्रलाई भन्ने कुरो यो अर्घाखाँचीको तल्लो बेल्टको कर्णाली क्षेत्र भनेर चाहिँ अब चाहिँ भनिन्छ। यहाँका जनतालाई चाहिँ उठाएर अन्य ठाउँमा लगेर अथवा कपिलवस्तु को किन नहोस्, दाङ किन नहोस्, त्यो क्षेत्रमा यहाँका जनतालाई उठाएर त्यहाँ लगिदिएको भए नेपाल सरकार पनि अलिक अगाडि बढ्न सक्थ्यो, जनताले पनि चाहिँ सुविधा पाउनुहुन्थ्यो। शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा, हर चिजको बारेमा चाहिँ यो ठाउँलाई चाहिँ विस्थापित बनाएर अन्य ठाउँमा चाहिँ लगे पाएर यहाँका जनताले चाहिँ सुख र चैनले चाहिँ बस्न सकिन्थ्यो भन्ने लाग्छ मलाई सर।
प्रतिनिधि सभाका सदस्यहरूले एकीकृत बस्ती व्यवस्थापनका योजनालाई नीति निर्माण तहमा पुर्याउनु भन्दा पनि राजनीतिक भाषाको रूपमा मात्र प्रयोग गर्दै आएको पाइन्छ। बहुदलीय व्यवस्था आए यता प्रतिनिधि सभामा अर्घाखाँची जिल्लाबाट धेरै नेताहरू विजयी भई प्रतिनिधित्व गर्दै आए। यहाँका नागरिकले हरेक निर्वाचनबाट जिताएर धेरै नेतालाई उप प्रधानमन्त्री सहित उद्योग मन्त्री, ऊर्जा मन्त्री, शिक्षा मन्त्री, यातायात मन्त्री सम्म बन्न सक्ने हैसियत समेत बनाइदिए। तर यस क्षेत्रका नागरिक घाँस, बाँस, कपास सँगै सडक, स्वास्थ्य, शिक्षा, खानेपानीको अभावमा छटपटाइरहेका छन्। नागरिकले आधारभूत सेवा समेत पाउन सकेका छैनन्। यस क्षेत्रका नागरिकलाई नगरपालिकाको कार्यालय ठाडासम्म पुग्न एक दिन लाग्छ भने सदरमुकाम सन्धिखर्क जान 2 दिन समय लाग्ने पीडा सुनाउँछन् स्थानीय बासिन्दा।
जो नगरपालिकाको केन्द्र छ ठाडामा, त्यहाँसम्म जानको लागि कति समय लाग्छ यहाँबाट?
हामीलाई यहाँबाट सर पैदल हिँड्दाखेरि हामीलाई 12 घन्टा लगभग, समथिङ दौडेर गए पनि 12 घन्टा पनि लाग्छ, 15 घन्टा म्याक्सिमम् 15 घन्टा।
सानोतिनो काम पर्यो भने सदरमुकाम सन्निकट जान पर्यो भने कुनै लाल पूर्जा बनाउनु पर्यो, नागरिकता बनाउनु पर्यो, कुनै सिफारिस लिएर सही गराउन जानु पर्यो भने कति दिन लाग्छ यहाँबाट हिँडेर जाँदा?
हामी हिँडेर जाँदाखेरि 1.5 दिन लाग्छ भनौँ, एक डेढ दिन त हिँड्न नसक्ने मान्छेलाई 1.5 दिन लाग्छ, हामी एक दिनको पुग्छौँ कार्यालयसम्म।
भनेपछि त्यहाँ जान चाहिँ बासा बसेर, बिचमा बासा बसेर फेरि सदरमुकाम जानुपर्छ।
हजुर।
यहाँबाट गएपछि कहाँ बासा बस्नुहुन्छ?
हामी यहाँबाट गएपछि चाक्ला भन्ने ठाउँमा गएर बास बस्छौँ। त्यहाँदेखि सदरमुकाम जानलाई फेरि अर्को दिन बिहान उठेर सेवारे उठेर जान्छौँ। सदरमुकाम 10 बजे लगभग 11 बजीसम्म पुग्छौँ सन्धिखर्क।
देलो काटेर राँको बाल्ने, घरमा त्यही राँकै बाल्दाखेरि घर पनि कालो भएछन्। अब ती समस्याहरू भोग्नु परिरहेछ अझै पनि।
टोकी र दियालो बालेर चाहिँ जीवन जिउँदै हुनुहुन्छ।
हजुर हजुर। अब नगरेको हो कि हामीलाई पनि अब गरिखाने ठाउँको पनि अलिअलि व्यवस्था मिलाइदिए हामी धेरै खुसी छौँ। त्यति व्यवस्था मिलाइदिए त हामी त जान तयारी छौँ।
जिल्लाको 61 वडाहरूमध्ये अधिकांश वडाहरूमा छरिएर रहेको बस्ती रहेकाले विकासका पूर्वाधार पुग्न नसकेपछि नागरिक सेवाबाट वञ्चित हुँदै आएका छन्। सरकारले बजेट मार्फत गरेको एकीकृत बस्ती विकास घोषणालाई कार्यान्वयन गर्ने हो भने अधिकांश हिमाली तथा पहाडी क्षेत्रमा छरिएर रहेका बस्तीका बासिन्दा समेत विकास निर्माण तथा पूर्वाधारबाट लाभान्वित हुने थिए। एकीकृत बस्ती विकासले राज्य कोषको ठूलो धनराशि अनावश्यक खर्च हुनबाट समेत जोगिने थियो। विष्णु कुमार आले, अर्घाखाँची।